पुरै लिनु पठाएको भए। जय गोर्खा। र आज हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको है कार्यकारिणी सदस्यहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा हामीले राखेको थियौँ है। र यो आजको सभाको मुख्य विषय चाहिँ के थियो भने, जुन विगत दिनमा यो राई भिल्लामा जुन वाहन दुर्घटना परेर दुईजना चालकहरू मृत्यु भएको थियो, साथै एकजना नानी गम्भीर रूपले घायल भएको थियो र त्यो घायल नानीको उपचारको लागि 3 माइल समाजद्वारा एउटा पत्रचार गरेको थियो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई कि नानीको आर्थिक अवस्था एकदमै राम्रो नभएकोले गर्दा हजुरहरूले पनि सहयोग गरिदिनु भनेर एउटा पत्रचार गरेकोले गर्दा त्यो पत्रचार चाहिँ हाम्रो लागि एउटा नयाँ काम गर्ने एउटा भएर गयो है।
नयाँ नयाँ मेम्बरसिपको चाहिँ 1200 रुपियाँ र महिनाको चाहिँ 100 रुपियाँको दरले चाहिँ यो चाहिँ हामी इयरली नै उठाउँछ। र यो कुरो पनि छ कि जुनै पनि संस्थाले उसले चाहे महिनामा मेम्बरसिप होस्, चाहे सालको बिचमा उसले मेम्बरसिप लियोस्, तर उसले त्यो सालको पर्टिकुलर सालको 1200 रुपियाँ चाहिँ उसले तिरेको हुनुपर्छ। र मेम्बर फिस जो नयाँ एफिलिएट हुन्छ उसले 1200 रुपियाँ चाहिँ उसले इनिसियल फिस चाहिँ त्यो तिरेर उसले रसिद चाहिँ पर्सनमा तपाईँको हाम्रो सिन्डिकेट एउटा।
र त्यो पत्रचारको आधारमा हामीले आज अर्थ सङ्ग्रह गर्दाखेरि झन्डै यहाँनिर हाम्रो 2000 जस्तो हाम्रो चालकहरूले है 44वटा सिन्डिकेटबाट हामीलाई रकम लगभग 1,34,000 हामीले उठाउन सक्यौँ है। र त्यसलाई हामीले पर्सेन्टेजमा डिभाइड गर्दाखेरि एकजना व्यक्तिलाई झन्डै 60 रुपियाँहरू मात्र पर्दो रहेछ। भनेपछि आउने दिनमा हाम्रो चालकहरूलाई यस्तो कुनै पनि दुर्घटना त नपरोस् र यदि दुर्घटना परेको खण्डमा हामी चालकहरूले चाहेको खण्डमा है धेरै रकम उठाउनु सक्ने रहेछ भन्ने यो एउटा आजको यो जुन हाम्रो एउटा सङ्ग्रह गरेको हिसाब किताबहरू हेर्दाखेरि हामीलाई एउटा ठुलो चालकहरूले पनि हाम्रो चालक परिवारलाई एउटा चाहेको खण्डमा ठुलो सहयोग पुर्याउनु सक्ने रहेछ भन्ने एउटा आज यो एउटा उदाहरण पनि भएर गयो। र यसलाई हामीले लिएर आउने दिनमा कस्तो प्रकारले चाहिँ चालकहरूलाई सहयोग गर्नु सकिन्छ भन्ने त्यसको एउटा हामीले एउटा मोटामोटी नियमावलीहरू बनायौँ है। र यो नियमावली हामी हाम्रो चालकहरूलाई एउटा वाट्सएप मार्फत हामीले जानकारी गराइसकेको छौँ अलरेडी। हाम्रो जुन हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीसित संलग्न जति पनि सङ्गठन छ उहाँहरूलाई हामीले यो गरिसकेको छौँ। र यो जुन रकम छ यो रकम ल्याउनुको दिनको लागि हामीले समाजका कार्यकारिणी वर्गहरूलाई पनि यहाँ आज सभामै निम्ताएर यो सभामा दिने हामीले निदो पनि गरेका छौँ। र अन्य विषयहरू भन्दाखेरि हामीले सङ्गठन खालि चलाएर भएन है। सङ्गठन किन हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चालक यो क्षेत्र अनि जातिको उत्थानको लागि हामीले यो एउटा सङ्गठन हामीले बनाएको हौँ। र हामीले देख्दैछौँ अहिले दार्जिलिङमा किन टुरिज्म घटेर गयो है, किन दार्जिलिङको ट्राफिक समस्या समाधान चाँडै भएन, यो विषयहरू धेरै नै एकदमै गम्भीर विषयहरू भएकोले गर्दा अब हामी चाँडै नै यो टुरिज्म किन कम्ती भयो त्यो विषयहरू लिएर है, यो जुन पार्किङ शुल्कहरू किन अधिक भयो है, यो सम्पूर्ण विषयहरू लिएर हामी चाँडै नै जिटिएको है कार्यपाल है र प्रिन्सिपल सेक्रेटरीलाई भेट्ने आज सभाले पारितहरू गऱ्यौँ है। र अन्य विषयहरू भन्दाखेरि अब अन्य विषयमा चाहिँ यहाँ हाम्रो विधानज्यूले अलिक हजुरहरूलाई भनिदिएको अझै पनि राम्रो हुन्छ होला। र एउटा जनसाधारणको लागि एउटा मुख्य विषय चाहिँ मैले धेरै अगाडि भन्नुपर्ने र आज भनिहाल्छु है, हाम्रो दार्जिलिङको जनसाधारण चाहिँ एउटा अन्यायमा नपरोस् कि चालकहरू चाहिँ राजनीति दलसित जोडिनु पुग्यो भनेर है, केही भाइहरू सायद राजनीतिक दलसित जोडिनु पुग्यो होला, त्यो उहाँहरूको अधिकार हो है, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर धेरै मात्रामा धेरैभन्दा धेरै चालक सङ्गठन चाहिँ हामीसित जोडेका छौँ है। आज मात्र पनि 47वटा सङ्गठनको है प्रतिनिधिहरू प्रेसिडेन्ट सेक्रेटरी लिएर आज हामीले सभा गऱ्यौँ है। र हामी दार्जिलिङको जनसाधारणलाई यो आश्वासन दिन्छौँ, हाम्रो यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी चाहिँ कुनै पनि पार्टीसित जोडिएको छैन, जोडिने पनि छैन। र अर्को कुरा हामी कुनै पार्टीलाई विरोध पनि गर्ने छैनौँ र सबै पार्टीसित हामी मिलेर काम गर्ने भनेर आजको सभामा पनि फेरि पारित भयो है। र मेरो पर्सनली भन्नुपर्दाखेरि हामी जुन अहिलेसम्म जुन हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी हामीले कार्यकारिणी हामी जुन एउटा कमिटी छौँ त्यो चाहिँ 60 दिनको लागि मात्रै भनेर अघिको दिनमा घोषणा गरेको थियौँ। 60 दिन भन्दाखेरि म झन्डै 2 वर्षभन्दा पनि अधिक म र मेरो साथीहरू यो कमिटीमा बसिसक्यौँ र आज हामीले फेरि पनि यसलाई बस्नु कि नबस्नु भन्दाखेरि मलाई खुसी लाग्यो कि हाम्रो सम्पूर्ण चालक भनौँ या सङ्गठनले चाहिँ आज फेरि हामीलाई यही कमिटी चाहिँ केही दिनको लागि जबसम्म अर्धवार्षिक हाम्रो जुन सभाहरू हुँदैन तबसम्मको लागि नै हजुरहरूले नै यो कमिटी सञ्चालन गरिदिनुपर्छ भन्ने एउटा उहाँहरूले भनेकोले गर्दा मलाई एउटा आशा चाहिँ के लाग्यो भने कुनै पार्टीमा होइन, पार्टीमा नगएर पनि काम गर्दा पनि हुने रहेछ भन्ने यो एउटा उदाहरण पनि हजुरहरूको समक्ष राख्दै मेरो यो भनाइ यहीँ शेष गर्छु। धन्यवाद। जय गोर्खा।
विशेष आजको जुन चाहिँ सभाको मुख्य विषयमाथि हाम्रो सभापतिज्यूले।
तपाईँहरूलाई पूर्ण रूपले जानकारी दिए पनि दुई चारवटा विषय लिएर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। विशेष गरेर हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले दार्जिलिङको यो चालकहरूलाई असुविधा भएको विषय लिएर धेरैपल्ट पत्रचारहरू सरकार समक्ष राखिसक्यौँ। विशेष गरेर हामीले अब अहिलेको वर्तमान सरकार जिटिएलाई पनि हामीले धेरैपल्ट पत्रचार गरिसक्यौँ कि यहाँको चालकलाई परेको असुविधा साथै जनसाधारणलाई पर्न गएको असुविधाहरू लिएर विशेष गरेर अहिले यस वर्षको पर्यटन चाहिँ धेरै मात्रामा दार्जिलिङमा कमी भएको हामीले महसुस गरिरहेका छौँ। र किन यो यस्तो अब कमी हुन गयो, के कारणले हुन गयो, अब यो विषयहरूमाथि जिटिएले ध्यान दिनुपर्छ भन्ने हामीले टुरिज्म डिपार्टमेन्टलाई पनि हामीले यस विषयमाथि प्रचार गर्ने हामीले आजको मिटिङले तय गरेको छ। र विशेष गरेर हाम्रो टाइगलको कुपन विषय लिएर चाहिँ हामीलाई धेरै असुविस्ता भएको हामीले महसुस गरेका छौँ। र प्रत्येक दार्जिलिङको चालकहरूलाई यही असुविधा छ कि टाइगलको कुपन चाहिँ हामीले यहाँबाट हटाउनुपर्छ भन्ने हामीले धेरैपल्ट हामीले यो ट्राफिक ओसी साथै ट्राफिक डिएसपी लगायत हामीले जिटिएमा पनि यो विषयहरूमा पत्रचार गरिसक्यौँ, तर पनि आजसम्म यसको कुनै सुनवाई हुन सकेको छैन। साथसाथै यहाँको पर्यटन स्थलहरूमा विशेष गरेर बाहिरको अन्य राज्यको निजी वाहनहरूले एकदमै ज्यादा मात्रामा यहाँनिर असुविस्ता गराएको र यहाँको पहाडको बाटोमा सानो बाटो भएकोले, सानो सडक भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर उहाँहरूलाई गाडी चलाउनमा धेरै असुविस्ता हुन्छ। र त्यो सँगसँगै यो जुन चाहिँ एनबिएसटिसीको जुन चाहिँ बसहरू छ, ठुल्ठुलो बसहरू लगाएर उहाँहरूले जुन चाहिँ अहिले ट्राफिकलाई असुविस्ता यहाँनिर बनाइरहेछ, यहाँको जनसाधारणले हुनसम्मको असुविस्ता पर्न गइरहेको विषय लिएर पनि हामीले पत्रचार गरेकै हौँ। तर पनि आज यस विषयहरूमाथि किन चाहिँ सरकार पक्षबाट हामीलाई न्याय चाहिँ दिन सक्दैन भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। र आगामी दिनहरूमा हामीले अब एउटा आफै हाम्रो ट्रान्सपोर्टकै बलबुतामा केही कार्यहरू गर्नुपर्छ कि जनसाधारणलाई पनि बताउनुपर्छ, सरकार समक्ष पनि हामीले यसको एउटा म्यासेज दिनुपर्छ भन्ने हामीले एउटा यो सभामा तय गरेका छौँ। र यस्तै प्रकारले आजको मेन विषय चाहिँ हाम्रो सभापतिज्यूले भनिहाल्नुभयो। र अरू के छ अन्य यो विषय लिएर जस्तै अब हाम्रो पहाडको विशेष गरेर हाम्रो यहाँको आय आर्जन नै हाम्रो पहाडको चाहिँ पर्यटन भएको कारणले गर्दाखेरि आज पर्यटनसँग जति पनि संलग्न भएर कार्य गर्ने जति चालक दाजुभाइहरू छ उहाँहरूलाई आज धेरै पिर मर्का परेको कारणले गर्दाखेरि आज यो सभा राख्न पनि हामीलाई आवश्यक पर्यो। साथसाथै अब हाम्रो जति पनि पहाडमा जति पनि अहिले पढे लेखेको भाइहरू जम्मै जम्मै सबै सबै अब मसिनो भाइहरू पनि आज यो चालक पेसामै लागेर आफ्नो जीवन धान्न पर्ने जस्तो स्थिति देखिँदैछ। अहिले एमए एमएससी गरेको केटाहरू मसिनो भाइहरू आज पहाडमा गाडी चलाएर आफ्नो जीवन चलाउने उहाँहरूले पनि कोसिस गरिरहेछ। यो बडा दुःखको कुरो हो। हाम्रो जाति पनि यो उन्नतिको मार्गमा भन्दा यो अब उन्नति त होइन, यसलाई त अब हाम्रो जातिमा यत्रो पढेर पनि हाम्रो नानीहरूले एउटा सरकारी कार्य नपाउनु, सरकारी काममा जान नसक्नु, उहाँहरूले इन्टरभ्यूमा कतिवटा फेस गर्नु, कतिवटा असुविधा झेल्न परेको, यही कतिवटा असुविधाहरू पर्न गएकोले गर्दाखेरि हामीलाई धेरै दुःख लागेको छ। र आज हामीले यही समस्याहरू विषय लिएर पहाडको जति पनि समस्याहरू लिएर चाहिँ हामीले आज यो ट्रान्सपोर्ट एउटा सभा गरेका थियौँ। र यसमा धेरथोर हाम्रो सबै सबै कुरा भइसकेपछि अब उपरान्त त म के अरू के भन्नु, उपरान्त केही अब यति नै हो, मेरो दुई शब्द म यही नै अन्त गर्छु। धन्यवाद।
यो अब यसको अलिकति रकम सङ्ग्रह गरेको थियौँ है हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले, र यो रकम चाहिँ हामीले अघि नै भनिहाल्यो जुन घाइते भएको नानीको उपचारको निम्ति है। र योभन्दा अगाडि चाहिँ हामीले के भन्नु अलिकति छुटेको जस्तो लाग्यो है। र त्यो घाइते अनि जो मृत भएको थियो उहाँलाई जिटिए मार्फत मृतक परिवारलाई 1-1 लाख है, र जो अलिकति उपचारमा हुनुहुन्थ्यो एकजना नानीलाई 20,000, र जसको निम्ति हामीले आज अर्थ सङ्ग्रह गऱ्यौँ उहाँको लागि 50,000। साथै त्यसै दिन चिल्ड्रेन डे पनि परेको हुनाले हाम्रो जिटिएका अध्यक्षज्यूले चिल्ड्रेन डेको निम्ति पनि 3 माइलमा 20,000 रुपियाँ दिनुभएको र त्यसको लागि चाहिँ हामी सम्पूर्ण 3 माइल 35 समाजद्वारा हजुर जिटिएको अध्यक्षज्यूलाई धन्यवाद दिँदै आजको जुन हामीले रकम सङ्ग्रह गरेको थियो त्यो हाम्रो समाजको है सभापति अनि सचिवलाई हस्तान्तरण गर्दैछ र यसको निम्ति हामी हाम्रो सिनियर दाजु है अजित शेर्पाज्यू र हाम्रो दिलु प्रधानज्यूलाई सचिवलाई हस्तान्तरण गरिदिने।
टोटल भनिदिनुहोस्।
1,34,100।
1,34,150, 150, 1,34,150 रुपियाँ हामीले हस्तान्तरण गर्दैछौँ।
जसको निम्ति चाहिँ हिमालयन ट्रान्सपोर्ट कमिटी दार्जिलिङ र आयुष र देवाशिष र रिग्देन शेर्पालाई उपचारको निम्ति दिएको खण्डमा हिमालयन ट्रान्सपोर्ट कमिटीलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।